दुई पटक गृहमन्त्री भइसकेका संसदको चौथो ठूलो दलका सभापति अनि संसदमा सबैभन्दा बढी जनमत प्राप्त गर्ने रवि लामिछाने अहिले सहकारी प्रकरणका आरोपी हुन्। दुई दलको नियतका कारण सहकारी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका रविले त्यसपछिका 84 दिन लगातार प्रहरी हिरासतमा बिताउनु पर्यो। 84 अङ्ककै संयोग बोक्दै सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख धरौटी बुझाएर बिहिबार पोखराबाट रिहा भएका रवि काठमाडौँमा हाजिर भएकै दिन फेरि हिरासत परे। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणका समेत आरोपी रहेका रविलाई आइतबार अदालतले प्रहरीको जिम्मा लगाएको थियो। सोमबार समेत रविको थुन्चेक बहस नसकेपछि हिरासत लगिएका रविले मंगलबार बिदा रहेकाले थप 3 दिन हिरासतमा बिताउनु पर्यो। तर बुधबार काठमाडौँ अदालतले पनि रविलाई धरौटीमा रिहा गर्न आदेश दियो। थुन्चेक बहसपछि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले रविलाई 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो, जसले फेरि एकपटक रवि रिहा भएका छन्। सोमबार रवि विरुद्ध सरकार र जाहेरवालाका तर्फबाट वकिलहरूले बहस गरेका थिए, तर त्यो दिन बहस नसकिएपछि बुधबार रविको पक्षका वकिलहरूले बहस गरेका थिए। उनीहरूले रविलाई छाड्नुपर्ने तर्क पेश गर्दा रवि विरुद्ध बहस गरेका वकिलले भने रविलाई थुनामै राख्नुपर्ने माग गरेका थिए। रविलाई छाड्दा प्रमाण नष्ट हुन सक्ने भन्दै रविलाई थुनामै राख्नुपर्ने उनीहरूको तर्क थियो। रविको थुन्चेक सम्बन्धी बहस अन्तर्गत सुनवाई सकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले सबैलाई इजलासबाट बाहिर जान आदेश दिएर आदेशको लेखन थालेका थिए। न्यायाधीशको आदेशपछि रवि विरुद्ध जाहेरी पक्षतर्फबाट बहस गरेर फर्किने क्रममा अदालत परिसरमै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट भएको थियो। रविका समर्थकले त्रिपाठीमाथि अदालत परिसरमै हातपात गरेका थिए। रविलाई थुन्न सुरुमा काङ्ग्रेस लागेको थियो भने पछि एमाले लाग्यो। एमाले अध्यक्ष ओलीले त रविलाई गलाउन कुनै कसर बाँकी राखेनन्, तर जहाँ जतिपटक जसरी पनि सहकारी प्रकरणले रविलाई चेपे पनि न उनी थाकेको संकेत छ, न उनले अरू नेताले जस्तो हिरासत छल्न अस्पताल पुगेका छन्। बरु आफूमाथि प्रतिशोध भएको भन्दै 84 सालमा हुने आम चुनावमा ओली र देउवासहित पुराना दलको डङ्का बजाउने उनले चेतावनी चाहिँ दिँदै आएका छन्। हुन त रविमाथि सूर्यदर्शन सहकारी प्रकरणमा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेकै छ भने स्वर्णलक्ष्मी सहकारी प्रकरणमा पनि उनको मुद्दा टुङ्गिएको छैन। तर रासोपाजन र रवि समर्थकले रवि अदालतबाट निर्दोष करार भएको जसरी लिएका छन्, जबकि रवि दोषी वा निर्दोष साबित भइसकेका छैनन्। केवल उनलाई धरौटी बुझाएर अदालत बाहिर बसेर मुद्दा लड्न छुट दिएको छ। अर्थात् उनको मुद्दा अदालतमा चलिरहन्छ, मात्र उनी हिरासत बाहिर बसेर आफ्नो मुद्दा लड्नेछन्। त्यसैले अहिले नै रविले सहकारी प्रकरणमा छुट पाएको भन्न मिल्दैन। यति मात्र होइन, बुटवलको सुप्रिम सहकारी प्रकरणमा रवि विरुद्ध मुद्दा चलाउने तयारी हुँदा चितवन र पर्सामा पनि रविको पाता कस्ने सरकारको तयारी छ। तर रविले पनि अहिले आफूमाथि लाग्ने दलको हिसाब किताब गरिरहेको स्रोतको दावी छ। स्रोतका अनुसार रवि फेरि चाँडै गृहमन्त्री बन्दैछन्। यस्तोमा रविले यसअघि खोल्न खोजेको अधुरो भ्रष्टाचारको फाइल फेरि खोल्ने अनि गिरिबन्धुमा ओली र शरणार्थी प्रकरणमा आरजूसहितका नेतालाई तान्न सक्ने आंकलन गरिएको छ, जसका कारण धरौटीमा रवि रिहा भए लगतैबाट एकातिर ओलीको सत्ता धर्मराएको छ भने अर्कोतिर उनी सत्तामा पुगिहाले कुन दलका कुन कुन नेतामाथि वर्षिनी हुन् त्यसको त्रासले ठूला दलका नेताको मनमा ढ्याङ्ग्रो बजेको छ। त्यसैले रविलाई अहिले नै सबै छुटसहित सहकारी प्रकरणबाट उन्मुक्ति नदिन उनीहरूले पहल गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।